भौतिक पूर्वाधार तथा यातायात मन्त्री माधव प्रसाद चौलागाइले भेरी करिडोरको विकासको वाधक कर्णालीकै निर्माण व्यवसायी भएको आरोप लगाउनु भएको छ। भेरी करिडोर योजना अनुगमनका क्रममा उहाँले ठेक्का लिएर लामो समयसम्म काम नगर्ने निर्माण व्यवसायीका कारण पुलको काम ढिला भएको बताउनु भएको छ। उहाँले झुर्मेखोला, नालगडा, तात्रगाड, तम्सुगाड र मैदे खोलामा पुलको ठेक्का लिएर 5 वर्षदेखि अलपत्र पारेको जिकिर गर्नुभएको छ।
खास हामी यो डोल्पामा त्रिपुरा सुन्दरी हैन, एकदम प्रसिद्ध एउटा शक्तिपीठ, अहिले यो नवरात्रको बेला पनि छ, चैते दशैंको बेला दर्शन पनि गर्ने हिसाबले आएको थियौँ। सँगै हामी यो भेरी करिडोर, हामी कर्णाली करिडोर चाहिँ चुनावभन्दा अगाडि चाहिँ गइसकेका थियौँ। भेरी करिडोरको बाटो पनि हिँड्नुपर्छ भनेर हाम्रो मन्त्रालयकै यहाँको क्षेत्रीय निर्देशक यो बाटो हेर्ने चाहिँ डी साहबहरूसँगै हामी यो बाटो हेरेका थियौँ, हिँडेर हिजो पुगेका थियौँ। त्यसको उद्देश्य चाहिँ त्यसको बारेमा अलिकति बुझेर अनि यहाँ भएका समस्याहरूलाई चाहिँ कसरी सहजीकरण गर्न सकिन्छ, हामी हुँदा र हामी गइसकेपछि पनि कसरी अगाडि लिन सकिन्छ भन्ने उद्देश्य थियो। त्यो सिलसिलामा अहिले नै हाम्रो जस्तो 14वटा पुलहरू यहाँको चाहिँ बहुवर्षीय ठेक्कामा जानुपर्ने अवस्था छ। त्यसको रेडी भएर मन्त्रालयबाट अगाडि बढेको छ। अब अप्रुभ हुने चरणमा चाहिँ हामी सरकारसँग हामीले अथवा पछि आउनेहरूलाई पनि फलोअप गर्न लगाउन सक्छौँ।
मन्त्री चौलागाईले ठेक्का लिएर काम नगर्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने बताउनु भएको छ। उहाँले काम नगर्ने निर्माण कम्पनीहरूलाई काम नगर्ने भए पनि ठाउँ खाली गर्न चेतावनी समेत दिनुभएको छ।
र भेरी करिडोरको अब तपाईँले भन्नुभएको जस्तै यो अन्तिमको यसलाई खोल्ने, अपर डोल्पालाई देशसँग जोड्नको लागि जुन एउटा निकास दिने बाटो छ, त्यसको निर्णयले एकदमै धेरै मान्छेहरू खुसी हुनुहुन्छ यता होइन। त्यो चाहिँ राम्रो लागेको छ कि कमसेकम त्यसले एउटा दीर्घकालीन रूपमा यहाँको केही समस्यालाई समाधान गर्छ भन्ने थाहा पाउँदाखेरि पनि खुसी लागेको छ।
त्रिपुरा सुन्दरी नगरपालिकाका नगर प्रमुख जनचन्द्र रोकायाले अलपत्र परेका पुलहरू निर्माण गर्नका लागि सहयोग गरिदिन मन्त्री चौलागाईले आग्रह गर्नुभएको छ। त्रिदेशीय मार्गको रूपमा विकास भएको यो सडक छिटो पूरा हुँदा कर्णालीको विकास र समृद्धिको आधार तयार हुने उहाँको भनाइ छ।
नेपाल आर्मीले लग्यो भने, काम जिम्मा दिदियो भने छिटो सरिलो। जस्तै तल्लो रुकुम जाजरकोट हुँदै डोल्पासम्मको बाटो अब हाम्रो चाहिँ यहाँका चाहिँ ठेकदारले दिएको भइदिए भए आज हामी चाहिँ मान्छेले अब गाडीको यात्राबाट डोल्पा आउनु गाह्रै हुन्थ्यो। नेपाल आर्मीले लिएको कारणले गर्दाखेरि यति छिटो छरितो हाम्रो बुबा बाजेहरूले चाहिँ गाडी भन्ने कुरा देखाएका थिएनन्। अब हामीले स्वयं पनि डोल्पामा गाडी आउँछ भन्ने कल्पनै थिएन। त्यस्तो अवस्थाको चाहिँ यो भौगोलिक रूपमा विकट ठाउँमा नेपाल आर्मीले चाहिँ तपाईँ नेपाली त्यतिखेर पनि नेपाल आर्मीले चाहिँ काम जिम्मा दिँदाखेरि यति छिटो छरितो चाहिँ यहाँ त्रिपुराको हुँदै डोल्पा जिल्लाको सदरमुकामसम्म गाडी पुग्ने अवस्था आइपुग्यो।
डोल्पाका प्रमुख जिल्ला अधिकारी जुनु हमालले अलपत्र आयोजनाका विषयमा सरोकारवालासँग पटक पटक छलफल भएको बारे मन्त्रालयमा जानकारी गराएको बताउनु भएको छ।